विभिन्न समयमा उत्खनन गर्ने क्रममा पुरातात्विक वस्तुहरूको जानकारी दिइरहेका बालकको यो भिडियो अहिले फेसबुकमा चर्चामा आएको छ। आफ्नो नाम राहुल साहनी जनाउने उक्त बालक श्री सिद्धार्थ विद्या मन्दिर कपिलवस्तुको कक्षा 2 मा अध्ययनरत छन्। कपिलवस्तुको तिलौराकोट स्थित राजा शुद्धोदनको दरबार रहेको क्षेत्रमा रेकर्ड गरिएको यस भिडियोमा यी बालकले गौतम बुद्ध तथा उनको समयको बारेमा यसरी जानकारी दिएका छन् कि उनी कुनै विद्वान जानकार इतिहासविद हुन्। त्यस क्षेत्रमा उत्खनन भएको विभिन्न मितिहरूसहित त्यस क्षेत्रको इतिहासको विषयमा उनले दिएको जानकारी साँच्चै रोचक रहेको छ। हेरौँ यो भिडियो।
यसको बारेमा भन्छु के, म यसको बारेमा सबै बताउँछु कि हजुरलाई। म भन्दै हजुरले यहाँको बारेमा।
पैसा माग्छ माग्दैन?
माग्ने होइन, त्यस्तिकै हो क्या, हजुरले बताउनु ल्याएको।
पैसा माग्छ रे बाद में।
होइन के।
सही में?
कसम खाइरहेको छु अहिले, म पैसा माग्दैन के त्यतिकै।
ल बता बता बता, चल चल।
त्यहाँ चाहिँ एउटा पश्चिमद्वार छ। त्यहाँ प्राचीन पश्चिमद्वार, त्यहाँ चाहिँ गौतम बुद्धको जुन परिवार थिए, पश्चिमद्वारमा आउँथे जान्थे, त्यहाँ बस्थे पनि। चाहिँ एक दिनको कुरा भयो, गौतम बुद्धले पाइजाँदाखेरि चारवटा मान्छे भयो, एउटा रोगी मान्छे, एउटा भिक्षुक मान्छे, एउटा बुढो मान्छे, एउटा मरेको मान्छे भयो। एउटा साथी छन्दा पछि बसेको थियो, त्यहीसँग सोध्नुभयो, यो दरबारमा के वास्तविक भइरहेछ भन्नुभयो। त्यही भएर गौतम बुद्धले उठाएको। त्यो बिचमा चाहिँ 1994मा पुलिस भएको थियो, पाँचवटा चाँदीको सिक्का जग्गामा भेटेर पुरै पुरै पर्खालहरू त्यही हेरेर चाहिँ लुम्बिनी मेन्टर्सले ती हाम्रो नेपाल सरकारले दिएको इँटाहरू अहिले संरक्षण छ त्यहाँनिर, त्यही हेरेर कन्जर्भेसन भइरहेको छ। त्यहाँ 1994मा पहिलो थियो, पाँचवटा चाँदीको सिक्का जग्गामा भेटेको थियो, जुन काठमाडौँमा पाटनसुको पैसा त्यो पोखरीमा चाहिँ हाम्रो गभर्मेन्ट नेपाल, युनेस्को, जापान हात मिलाएर यहाँ कन्जर्भेसन गर्छन्। काठमाडौँमा जुन पाटनसुको पैसा त्यो पोखरी यहाँ पनि सेम सेम पोखरी थियो, त्यही पोखरीको 30-30 मिटर उठाउनु थियो, 2600 सिँढी भेटेको थियो। त्यहाँ चाहिँ यो जुन बाटोले आउनुभएको छ हजुर, पहिलो जमानाको जापान चाहिँ आउँथ्यो, युनेस्कोहरू पानी पर्थ्यो, माटो ल्याउँथ्यो, तब खस्थ्यो, त्यही भएर लुम्बिनी कोषले यो बाटो बनवाइदिनु भएको छ। ऊ त्यो जुन अघि नै हजुर फोटो खिचाउनु भएको थियो नि, त्यो चाहिँ सबैभन्दा मेन दरबार हो के। त्यो बिचमा चाहिँ 1994मा उत्खनन थियो, 2200 भन्दा बढीको तामाको सिक्का र माला गहनाहरू एक बोरी भेट्यो के। र त्यहाँ चाहिँ गौतमको छवटा पाइला भेट्यो के। अनि सिद्धोनो र मादेवी तिनवटा रुम बनाएको थिइन्, एउटा गर्मीको, एउटा जाडोको, एउटा बर्खाको। त्यसको नाम हो राम्या सुराम्या शुभनाम। त्यहाँ चाहिँ बुद्धको पानी खेल्न चाहिँ सबै भत्केछ के। अहिले चाहिँ बनाएको 2500 वर्ष भएछ। त्यहाँ चाहिँ एउटा मिटिङ हल छ, चारवटा टोयलेट छ गौतम बुद्धको। यहाँ चाहिँ गौतमको छोरा जन्मेको ऊ त्यही ठाउँ छ। ऊ त्यहाँ चाहिँ पहिला उता सैनिक बस्थे, यहाँ चाहिँ ऊ त्यही जहाँ काम दाइ गर्नुभएको छ नि ऊ त्यहाँ अङ्कल, त्यहाँ चाहिँ दुईवटा मूर्ति भेटेको थियो, एउटा चाँदीको एउटा तामाको। चाँदीको बुवाको थियो, तामाको महादेवको थियो। यो चाहिँ पूर्वी द्वार हो, यो चाहिँ तपस्या गरेको गौतम बुद्ध ऊ त्यहाँ टुप्पोमा। र यो चाहिँ हतियार ठाउँ हो, यो चाहिँ ढलेको गेट हो। यही गेटदेखि गौतम बुद्धले 29 वर्षको उमेरमा राति 12 बजे कन्थगढमा चढेर एक गेटदेखि गृहत्याग गरेके जानुभयो, बोधगया भन्ने ठाउँमा जानुभयो। यहाँदेखि एक त्यहाँ चाहिँ 6 वर्ष ज्ञान प्राप्त गर्नुभयो। यहाँदेखि पछि 125 मिटर पछि अनुमा नदी, त्यहाँ गएर आफ्नो कपाल काट्नुभयो। आफ्नो साथी छालाले कन्थगढले बोलाउनु भयो, भन्नुभयो जाऊ उपदेश गर्ने दरमा मेरो कपिलवस्तुमा गएर भनिदिऊ, अब गौतम त कहिले पनि फर्केर आउनु। त्यहाँ आउँदाखेरि कन्थगढ एउटा डिस्को रुख बुढो रुख उतै हेर्छ, त्यहाँ चाहिँ हजुर उतै डिस्को रुख हेर्छ। त्यहाँ आएर कन्थगढ सोच्यो हाम्रो राजकुमार आएपछि म के गर्छु, त्यही भएर चिन्ता लगाएर त्यहाँ मऱ्यो। र खोज्दाखेरि 497वटा चाँदीको सिक्का जगमा भेट्यो क्या, धेरै ठुलो ठुलो त्यहाँ चाहिँ भेटेको थियो सिक्का। र त्यहाँ चाहिँ गौतम मालेपछि 6 किलोमिटर कुदान भन्ने ठाउँमा मालेपछि गौतम बुद्धले पहिलोचोटि आफ्नो आमा बुवासँग त्यहाँ भेट गरेको। र त्यहाँ चाहिँ कुदानमा चाहिँ त्यहाँ चाहिँ आफ्नो जुन गुम्बा छ नि कुदानमा हेर्नुपर्छ हजुर, गुम्बा छ कुदानमा हेर्नुभएको छ नि, त्यहाँभित्र त्यहीको भित्र गुम्बाको भित्र गौतम बुद्ध शक्तिले चाहिँ एउटा दरबार बनाएको थियो आफ्नो राहुल छोरालाई स्वागत गर्नलाई। त्यहाँ जुन छ नि कुदानमा एउटा पोखरी पनि छ, हेर्नुभयो, त्यसमा चाहिँ रातो फुल, त्यसमा चाहिँ यशोधरा एउटा मन्दिर पनि छ, त्यसमा पूजा गरेको मन्दिर त्यो 2600 वर्ष अगाडि पुरानो मन्दिर। त्यो चाहिँ पर्खालहरू जति तल किताब बचाउनलाई यति भागीरथी नदी सबै थियो। त्यहाँ चाहिँ एउटा पोखरी छ, त्यो पोखरीमा मायादेवी सिद्धोमा आएर यो मन्दिरमा पूजा।
दीप थिए, राज्य थिए नि पहिला, राज्यले पहिला राज्य हुनुहुन्थेन, त्यही भएर मङ्गत म चाहिँ राज्य भएपछि म एउटा हात्ती चढ्छु र मङ्गत भएर दीप ठुलो हात्ती चढाउनु भयो र उता चाहिँ भोजन गर्नुभयो। अनि उता चाहिँ खमा भेट्यो, चाँदीको खमा, यो जुन हेर्नु चाहिँ ताले घेरेको नि, यो सबै बिघा 35 बिघा छ। र तिलकोटको सेन्टर्स भन्छ, टिआई भनेको तिनवटा, एलयुआरए लौरा भनेको अशोका स्तम्भ र केओटी कोट भनेको राज्य दरबारहरू हो। एउटा निग्लिहामा छ, एउटा गोटियामा छ, एउटा लुम्बिनीमा छ अशोका स्तम्भ। निग्लिहामा कनकमुनिको जन्म भएको, कनकमुनि भगवानको जन्म भएको र गोटियामा क्राकुछन्द जन्म भएको गौतम बुद्धको। र त्यहाँ चाहिँ जुन लुम्बिनीमा छ नि, त्यसमा चाहिँ सिद्धार्थ गौतम बुद्ध, तिनवटा गौतम बुद्ध थिए, त्यही भएर राजदरबार धेरै छ। यसको नाम पहिला कपिलवास्तु थियो। त्यसमा चाहिँ कपिलवास्तु किन भयो भने कपिलवास्तु पहिला धेरै राज्यहरू थिए र धेरै गौतम बुद्ध थिए, तिनवटा गौतम बुद्ध थिए, तिनको तिन तिनवटा आमा बुवा थिए, त्यही भएर कपिलवास्तु नाम थियो के। जब मरेपछि शाक्यहरू आमा बुवा बितेको पछि, त्यो गौतम बुद्ध बितेपछि त्यहाँ चाहिँ न्यू लुम्बिनी विकास कोषले, हाम्रो लुम्बिनी विकास कोषले न्यू नाम राखिदिनु भयो तिलोकोट। भइसक्यो, मलाई यति आइरहेछ। मेरो नाम चाहिँ राहुल साहनी हो। म चाहिँ 2 कक्षामा पढ्छु। मेरो स्कुलको नाम हो Shri Siddhartha Vidya Mandir higher secondary English boarding school. म चाहिँ 2 कक्षामा पढ्छु। यहाँदेखि 3 किलोमिटर साइकलमा जान्छु म आफ्नो दाइसँग। र म चाहिँ यसको बारेमा अहिले इङ्ग्लिसमा पनि बुझिरहेको छु, भनिदिइरहेको छु हजुरलाई। The Western Gate has like Gautam Buddha is looking here, 2% dead man, old man, the very Gautam Buddha in legend. Double complex, the Lumbini 2012, the central point, this is the main palace of Gautam Buddha, Siddhona and Mahadevi. This is the rooms and rooms name winter, summer, monsoon, their kitchen room, and this is mythical Gautam Buddha, and the fighter is very legend. The fortification, the 2026 years old. And in the pond, the father, mother, Egon and Hin temple puja, outside the father, mother stupa, and the eastern gate, the Gautam Buddha meditation. Siddharth Gautam 29 years old is going to Bodh Gaya, is 6 years old meditation, 150 kilometers animal and Gautam hair cutting, and he is come back Kanthaka Mahas, it is a Gautam Buddha horse name is Kanthaka. Kanthaka is come back, is the Kapilvastu, and this and is Gautam Buddha, the her Kanthaka is of dead, and the Gautam